अरूको राज्यको मन्त्री हुनुभन्दा आफ्नै राज्यको सन्त्री हुनु मलाई मनपर्छ। र यसै कारणले गर्दाखेरि हामी अलग राज्य निर्माणको लागि लागि परेका छौँ। मेरो परिचय, मेरो नाम सन्दिप गोर्खा प्रधान हो, म खरसाङ निवासी। कुनै नेता त होइन, एउटा केटा हो। र नेता भएको भए सायद राम्रो भाषण दिन सक्थ्यो होला, तर एउटा साधारण केटा भएर म भाषण त होइन, तर मनमा लागेको कतिवटा कुराहरू तपाईँहरूसँग राख्न लागिरहेको छु। गोर्खाल्यान्ड किन चाहिन्छ सबैलाई नै थाहा भएको कुरो हो। अनि आज यहाँ म बुद्धि विज्ञानको कुरा गर्नु पनि आएको होइन, मनको भकाँडो फुटाउनु मात्रै आएको। अस्ति दुईवटा अल पार्टी मिटिङ एटेन्ड गरेँ अनि रमाइलो लाग्यो, धेरैजना बुद्धिजीवीहरूलाई पनि भेटेँ। तर सेकेन्डको जुन चाहिँ अल पार्टी मिटिङ थियो, सबैजनाले अलग राज्य गोर्खाल्यान्ड नै भन्यो, 99.9% पनि अलग राज्य गोर्खाल्यान्ड भन्यो। अन्त त के हुन्छ भनेर त 11 जात गोष्ठी अब समाप्त भयो। भयो त अब किन चाहिँ यस्तो हुँदैन? 99.9%ले जब त्यहाँनिर अलग राज्यको कुरा गर्दैछ भने समाप्त भए चाहिँ के के भोटिङ गर्नु बोलाएको हो कि या अलरेडी हामीलाई 11 जसको थाप्नुपर्छ भन्दै बोलाएको हो कि होइन, यो पनि अलिकति बुझ्नु सकिन्छ। एक दुईवटा कुराहरू म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु कि किन चाहिँ हुँदैन त, why is Gorkhaland not possible? हुनसक्छ नि। अघि नै यहाँ हाम्रो पूरन सिंह राईज्यूले त स्पष्ट राखिदिनु भयो। अनि हामीले पनि यसमा अध्ययन गरेका छौँ कि गोर्खाल्यान्ड या भनौँ अलग राज्य एकदमै सम्भव छ, तर यहाँनिर टेबलमा गएर चाहिँ फेरि गएर के हुँदैछ, असम्भव हुँदैछ। र अब म त्यो टेबलको कुरा गर्न गइरहेको छु। तयार हुनुहुन्छ तपाईँहरू? यहाँनिर घोटाला भइसकेको छ। यहाँनिर के भइसकेको छ? अलरेडी घोटाला भइसकेको हुनाले गर्दाखेरि कतिपयजना नेताहरूले आवाजै उठाउन सकेको छैन नि। र म यहाँनिर महाकाल बाबाको कसमको कुरा त बार बार हुन्छ, दिल्लगी हो। खेलाइची जुन चाहिँ महाकाल बाबाको कसम खानुको लागि सत्य कुरा, मेरो नाम सन्दिप प्रधान हो भन्दाखेरि पनि म महाकाल बाबाको कसम खानु मलाई डर लाग्छ भने उहाँले त महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनिसक्नु भएको छ। तर तपाईँले यसरी हामीसँग दिल्लगी गरेर हुँदैन है फेरि। र अब यहाँ कुरा के आउँछ भन्दाखेरि खरसाङमा जब हाम्रो माननीय मुख्यमन्त्री सीएम शुभेन्दु अधिकारीजी आउनुभएको थियो, उहाँले राख्नुभएको थियो कि जीटीएको करप्सनमाथि उहाँले कुरा राख्नुभएको थियो। सबैजनाले जीटीएका करप्सनका जाँच होना चाहिए कि नहीं चाहिए भनेर के भनेको थियो, होना चाहिए भनेको। अब तपाईँलाई म सोध्छु, हुनुपर्छ कि पर्दैन? किनकि यही एउटा समस्या यहाँनिर हाम्रोमा खडा भइरहेछ। यही समस्याले गर्दाखेरि आज हामीलाई गोर्खाल्यान्डबाट बाधा भइरहेछ। तर पनि कतिजना हाम्रा व्यक्तित्वहरू त्यसमा आँखा गाडेर बसिरहेको छ कि 360 करोडको लोभे कुरो होइन भन्ने कुरा पनि आउँछ। र यहाँनिर जन मिसन घोटाला भएको छ 2800 करोडको। यो युवा अनि जेनजी भाइहरूले पनि यसको छानबिन गर्नुपर्छ। 2800 करोडको यहाँनिर जन मिसन घोटाला भएको छ भने अमृत जलमा पनि 1200 करोडको घोटाला भएको छ, डिजास्टर म्यानेजमेन्टमा पनि घोटाला भएको छ भने यस घोटालामा को को संलग्न भएको छ उनीहरू सबैको छानबिन हुनुपर्छ नि। र यो पनि एकपट्टि काम हुँदै गर्छ र हामीले हाम्रो आवाजलाई पनि अगाडि बढाउँदै नै गर्नुपर्छ। र मेरोबाट खासै अहिले त्यस्तो त भन्नुपर्ने केही छैन, बस सबैजनाले म यहाँबाट आह्वान गर्न चाहन्छु कि अब चाहिँ हामीहरू रोकिनु हुँदैन। कारण मैले पनि आफ्नो युवा स्थितिमा विदेश पनि गएँ, विदेशमा गएर जागिर गरेर पनि आएँ। आजको दिनमा म विदेशबाट फर्केर आफ्नै एउटा सानो इन्टरप्रिनरसिप, आफ्नै एउटा काम चलाइरहेको छु। तर बुझ्नुपर्ने कुरा युवाहरूले यो पनि छ कि हाम्रै यही ठाउँमा सबै कुरो छ, हामीहरू प्रदेश जानै पर्छ भन्ने पनि छैन। तर यहाँनिर अघि हाम्रो यहाँ शैलेश भाइले भनेको जस्तो अपर्च्युनिटी नै छैन। अनि अपर्च्युनिटी यहाँनिर छैन पनि होइन, छ, तर त्यो अपर्च्युनिटीलाई पहिला नै गएर फेरि कहाँनिर हो कहाँनिर के गरिदिन्छ गरिदिन्छ। अब यसको पनि हामीले छानबिन गर्नुपर्ने छ। र अब कुरा आउँछ हाम्रो एमपी राजु विष्टज्यूको। सुन्नु चाहनुहुन्छ के कुराहरू उहाँको बारेमा? र एमपी राजु विष्टज्यूले महाकाल बाबाको कसम खाएर उहाँले भन्नुभएको थियो गोर्खाल्यान्ड ल्याउँछु भनेर। अनि उहाँले सदनमा कुरा नउठाउनु भएको पनि होइन, जब चाहिँ यहाँनिरको स्थिति परिस्थिति विपरीत थियो, जब यहाँ बङ्गाल सरकारमा टिएमसी सरकार थियो अनि सेन्ट्रलमा बीजेपी सरकार थियो, त्यति बेला उहाँले भरपुर जिरो आवरमा हुन्छ कि के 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 आवरमा हुन्छ उहाँले गोर्खाल्यान्डको आवाज उठाउनु नभएको होइन, उठाउनु भएकै हो। अनि यस हामी त्यसलाई एप्रिसिएट गर्दछौँ। तर आजको सामान्य स्थिति छ, डबल इन्जिन छ। तपाईँले आजको स्थितिमा चाहिँ किन गोर्खाल्यान्डको आवाज उठाउनु सक्नु हुँदैन त तपाईँले संसदमा? हाम्रो प्रश्न यो छ, तपाईँलाई ठाडो प्रश्न छ राजु विष्टज्यूलाई कि तपाईँले आजको दिनमा संसदमा गोर्खाल्यान्डको आवाजलाई किन उठाउनु सक्नु हुँदैन? हामी जुटाउँछ तपाईँको पछाडि। तपाईँले भन्नुहुँदैछ यहाँनिर कि म पार्टी छोडिदिन्छु, हाउडीको कुरा दिल्लगी हो, दिल्लीमा भएर रिस उठेर आउँछ। हामी अब आन्दोलनमा उत्रिसकेको छौँ, या त तपाईँ सुध्रिनुहोस् या चाहिँ हामी बिग्रिनु नपरोस्। सिधा भनिदिएको मैले तपाईँलाई, डाइरेक्ट कुरा भन्दैछु म राजु विष्टज्यू तपाईँलाई, या त तपाईँ सुध्रेर आफ्नो जातिको लागि इमान्दारपूर्वक तपाईँ यहाँनिर आएर हामीलाई साथ दिनुहोस्, अलग राज्य निर्माणको लागि तपाईँ आवाज उठाउनुहोस्, नत्र भने हामी यदि युवावर्ग बिग्रिनु पऱ्यो भने सम्हाल्नु साह्रो पर्छ है। फेरि भन्दैछु नि, के गर्नुहुन्छ र? पुलिस लाउनुहुन्छ। यदि यहाँनिर बाहिरतिर कोही पनि पुलिस अधिकारीहरू हुनुहुन्छ भने तपाईँलाई म भन्नु केही छैन, तपाईँले तपाईँको ड्युटी गर्नुहोस्, तर हामीलाई तपाईँले चलाउनुहुन्छ, म पनि चलाउँछु। डर लाग्छ? तपाईँले तपाईँको ड्युटी गर्नुहुँदैछ अनि जागिरी तपाईँले स्यालेरी पाउनुहुँदैछ भने हामी यहाँ ड्युटी गर्नु आएको होइन नि। म त यहाँनिर कता पनि ड्युटी गर्नु आएको होइन। मार्नुहुन्छ मार्नुहोस्, निधारमा गोली ठोक्नुहोस् है, पछाडिबाट नठोक्नुहोस्, किन म भाग्दिनँ। तर यदि मेरो हात चल्यो भने नि फेरि थाम्नु सक्नुहुँदैन तपाईँहरू, यति याद राख्नुहोस्। र यहाँनिर जति पनि अब पुलिस मन्त्रालय पनि भनेर भन्न अरू पनि के के केहरू छ होइन, तपाईँलाई पनि म यो दुई हात जोडी, तपाईँहरू पनि हाम्रै जातिको हुनुहुन्छ, सोचेर सम्झेर नै तपाईँले पनि अर्डरलाई पालन गर्नु हुँदैन, गर्नुहोस्। तर अर्डरलाई पालन गर्नुभन्दा अगाडि तपाईँले जब यहाँनिर तप्पा लाउँदाखेरि जुन चाहिँ कसम खानु भएको थियो नि, त्यो कसमलाई पनि याद राख्नुहोस्। अब हामीहरू रोकिनेवाला छैनौँ। तपाईँले हामीलाई एक हिर्काउनुहुन्छ, म पनि एक हिर्काउनु सक्छु नि, फेरि हामीलाई त्यो डर चाहिँ लाग्दैन है फेरि। र मैले अघि त्यही कुरा भन्दै थिएँ है, अबको जुन चाहिँ आन्दोलन त भन्दिनँ म, सङ्घर्ष, अबको सङ्घर्षमा हामी तपाईँलाई चलाउँदैनौँ, कारण आजको नेतृत्व अलग्गै छ। पहिलाको नेतृत्वले भन्ने गर्थ्यो कि खरसाङको युवाहरूलाई बाइक पठाइदियो अरे, चौबन्दी चोलो पनि के के पठाइदियो, तातिँदैन। आजको मैले जेनजी भाइहरूलाई भने, त जेनजी भाइहरू तिमीहरू हौडीको फेसबुक र सोसियल मिडिया पनि के केमा मात्रै भएको रहेछौ, तिमीहरू जहाँ लगाऊ भनेर रिस उठ्दैन भाइ तिमीहरूलाई? जेनजी भाइलाई रिस उठ्यो? तर यस्तै भन्दैछ बजारमा, यस्तै भन्दैछ जेनजी भाइ बहिनीहरूलाई। आज तिम्रो बजारमा कतिजनाले के भन्दैछ भन्दाखेरि यो के अरे जेनजीहरू यिनीहरू खालि सोसियल मिडियामा मात्रै हिरो, केही पनि गर्न सक्दैन यिनीहरूले, खालि यस्तो यस्तो हल्लिनु अरे के त्यति मात्रै हो यहाँनिर भनेर चाहिँ मैले भनेको होइन है, मैले त आँखै काटेको छु। तर आज दिनमा पब्लिकले कतिजनाले त्यस्तो भन्दैछ भने मलाई विश्वास छ जेनजीको, किन म नै एउटा टाइममा त्यो युवा अवस्था बिताएको हो, मेरो पनि खुन तात्तिन्थ्यो। तर यहाँनिर आज दिनमा हामीलाई खुन तात्तिएर आक्रोश नआउने होइन, अबको जेनजीले हामीले एकदम बौद्धिक आन्दोलन गर्ने बेला आइसकेको छ, डिसिप्लिन आन्दोलन गर्ने बेला आइसकेको छ। अब हामीले कसैलाई हात खसाउने छैनौँ, हामी कसैको घर भत्काउने छैनौँ, हामी कसैको घर आगो लगाउने छैनौँ, हामी कुनै गाडी चलाउने छैनौँ, हामी कुनै सडक जाम गर्ने छैनौँ। यहाँनिरको अर्थव्यवस्था चलि नै रहनुपर्छ अनि हामीले हाम्रो सङ्घर्षलाई अगाडि जारी नै राख्नुपर्छ। अनि यो सङ्घर्ष जारी राख्दाखेरि यदि पुलिसले भनौँ, प्रशासनले भनौँ, तपाईँले यदि हामीलाई बाधा पुर्याउनु चाहनुहुन्छ भने हामीलाई पनि आउँछ है फेरि कतिवटा तरिका। सिधा धम्की दिन्छु म, डर लाग्दैन नि, सिधा धम्की दिन्छु म, मलाई नचलाउनुहोस्, म चलाउँदिनँ, ठिक छ। र अरू म भन्नु केही चाहदिनँ। राजु विष्टज्यूको पनि सायद उहाँ पनि अहिले चुप लागेर बस्नुको कारण होला केही अब भित्रको कुराहरूले, कुनै दिन म उदाहरण गरौँला यो कुरो, तर उहाँ पनि मैले काहीँ न काहीँ लाग्छ मलाई कि उहाँ पनि काहीँ न काहीँ घोटालामा संलग्न भएको जस्तो देख्छु म क्या। तपाईँलाई लाग्छ त्यस्तो? अब हेर्नुहोस् है, इलेक्सनभन्दा अगाडि प्रायः प्रायःले नै यहाँनिर बीजेपीलाई भोट हाल्नु भएको हो, जिताएको हामीले। अब त्यति बेला उहाँहरूले पिपिएस यानि कि पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाल्यान्ड पनि भन्नु भएन, अलग राज्य भन्नु भएन, ठिकै छ, मैले पनि मानेको पिपिएस भनेको हाम्रो लागि त अलग राज्य गोर्खाल्यान्ड नै हो उहाँहरूको लागि। तर अहिलेसम्म पनि what is PPS मान्छेलाई उहाँले क्लियरै राखेको छैन। अब कुरा के हो भन्दाखेरि त्यति बेला टिएमसी सरकारलाई हटाउनु पर्ने, अनि थापाको यहाँनिरको जुन चाहिँ दमन दबदबा थियो त हटाउनु पर्ने, अन्त इलेक्सन जितिसकेर त साधारणभन्दा साधारण एउटा साइलेन्ट भोटरले भोट हालेर जिताएको बीजेपी पार्टीले आज अनित थापाको पार्टीको घर मान्छेले किन चाहिँ लागेछ? प्रश्न यहाँनिर छ मेरो। अब अर्को कुरो यहाँ के छ भन्दाखेरि के उनीहरू दुईजनाको मिलीभगत त छैन भन्ने कुरा चाहिँ यही कतिवटा कुरोहरूले यस्तै चोर चुतियाहरूले गर्दाखेरि चाहिँ आज हाम्रो यहाँ गोर्खाल्यान्ड चाहिँ यहाँनिर रोकिरहेको छ। र लास्टमा मलाई भन्नुपर्ने त्यस्तो खासै त केही छैन, धेरैवटा कुराहरू छ, बिस्तारै बिस्तारै धारावाहिकको रूपमा भन्दै जाउँ, सबै आज नै एनर्जी वेस्ट गरेर त भएन नि त है। र लास्टमा मलाई एउटा एकजना व्यक्तित्व हुनुहुन्थ्यो, 2007को आन्दोलनदेखि पनि आज उहाँ बितेर जानुभयो र उहाँलाई सम्झिँदै स्वर्गीय पी अर्जुनज्यूको एउटा सानो लाइन म यहाँ भनेर म आफ्नो छोटो सम्भाषण यहाँ समाप्त गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि त जिउँदै मर्न पर्छ कि त मरेर बाँच्नुपर्छ, कि त जिउँदै मर्न पर्छ कि त मरेर बाँच्नुपर्छ, सहेर हुँदैन केही निर्माण, प्रत्येकमा गोर्खाल्यान्ड ल्याउने प्रण हुनुपर्छ। कि त टापु हुनुपर्छ कि त सागर हुनुपर्छ, कि त टापु हुनुपर्छ कि त सागर हुनुपर्छ, बिचमा रहेर हुँदैन ठेकान, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ। र अन्तिम लाइन छ उहाँको, कि त कलम हुनुपर्छ कि त फलाम हुनुपर्छ, कि त कलाम हुनुपर्छ कि त फलाम हुनुपर्छ, सलाममा केही हुँदैन निर्माण, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।